हामी साथीहरू फोन सोन नगरिकन आएको, सरप्राइज दिन्छु भनेर।
बाजी बाजी ल सौ
मासु बिना रुच्दैन धानको भात। आउँछ भात खाऊ। बक्सिङ सिक्नलाई त्यो ढुस ढुस हान्नु यार। यो कस्तो चिज? अलिकति मौसम खराब हुँदैन, लाइन कटिहाल्छ कि यस्तो छ हाम्रो यहाँ। ए कसले हेर्नु? Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र हामी चाहिँ आज जाँदैछौँ गाइस। हामी भन्दा त के कस्तो हामी भन्नु हुन्छ साथीहरू, म जाँदैछु आज माइत गाइस। पुरानो साथीहरू छ है, बेलुका भइसक्यो। दिउँसोमा गर्मी भएपछि यस्तो हुन्छ है, अनि बेलुका भएपछि चाहिँ राति रात पर्न लागेको त साथीहरू। खास गरी मौसम खराब छ कि उतातिर, अलिक मौसम खराब छ, ठिकै छ। तर म चाहिँ खुसी गाइस।
मौसम मस्त छ, पानी परेको ठाउँ छ।
हाम्रो राजा चाहिँ अगाडि बसेको छ,
मामा घर हो,
मामा घर जाने हो।
मामा घर जाने हो।
जानु पऱ्यो।
भाले काटेर भए पनि बस्ने हो।
यस्तो यस्तो छ जयहरू साथीहरू, भाले काट्यो भने चाहिँ बस्ने अरे, फर्केर आउने। ससुरा बिहा भएर छैन छैन, भाले लगेर जाउले भाले काट्यो भने बस्ने हो भन्छ, लाज छैन।
भाले
त्यति गर्छ नि।
पानी मात्रै
छैन रहेछ नि, पानी क्या
पहाड पहाड कहाँ
आज त गाइस खोला सानो रहेछ। हिँड्नु न, रोक्नु लाग्यो क्या तपाईँले।
चाकीको मात्रै टेक्दैन क्या, त
हो,
अनि
खोलामा आएर रोक्छ अहिले।
ल
पार भइहाल्यो, कति इजी। आफ्नो धान रोपेर जान्छु भनेको साथीहरू, धान पनि अब छिमेकीलाई रोपेपछि रोप्ने अरे, अनि त्यही भएर भ्याएन। एकछिन कहिले रोप्छ रोप्छ, अनि म त हिँड्यो माथि बुवालाई पनि सँगसँगै भ्याइसक्यो, तपाईँहरूले थाहा पाइसक्नु होला है। बुवा लागेको छ गाइस।
हजुर ल
यो हो हाम्रो रघुनाथपुर।
लामो बास कि धान। हेलो गाइस, जाँदैछु आज ससुराली। मौसम पनि एकदम सुहाना छ।
भान्जीको नाम सुहानी छ,
कसो नाम?
भान्जीको नाम।
ए
गाइस हामी रामनगर आइपुगिसक्यो। अब एकछिन कति 10 मिनट लाग्छ होला है, 8-10 मिनट लाग्छ होला गाइस। हुन्छ माइक बाटो कति छ गाइस, विकास हुँदैछ एकदम। त
विकास गरिरहेछ हाम्रो समुदायले आफ्नो गाउँठाउँमा। बाटो हुन्छ। त हाम्रो गाउँमा खै कहिले पर्छ भन्ने त्यहाँबाट कति राम्रो हुन्छ मान्छे।
कहाँ भेट्छ त यता छेउमा आएर अझ उताको भिड पर्छ यार, कहाँ भेट्छ यता?
दाजु
यो बाटो चाहिँ बाटो हो कि? हिमालको चोखो हावा जस्तो तिम्रो माया, पहेँलो बगेको पानी जस्तो तिम्रो छाया। माया हो कि छाया हो? गाइस पानी ट्याङ्की आइपुग्यो गाइस, पानी ट्याङ्की, पानी ट्याङ्की।
यहाँ मान्छे चढेर हो कहाँ मान्छे नै
अँ
चला लागेन रिङ्गटा।
लाग्यो नि।
स्कुल टाइममा गाइज म यो पानी ट्याङ्कीमा चढ्न आएको थिएँ साथीहरूसँग एकचोटि, र आइपुग्दिन थिएँ गाइज। मलाई डर लाग्थ्यो, म त माथि के अरे ट्याङ्कीको छेउ छेउ पुग्न रिङ्गल लाग्थेँ। कतिजना त माथि चढेको थियो ट्याङ्कीको लास्टमा के लास्टमै त्यो के भन्छ त्यसलाई, कोही त पानी छुन गइरहेको थियो। के गाइस, कति कस्तो रियाक्ट गर्छ कि। हामी साथीहरू फोन सोन नगरिकन आएको, सरप्राइज दिन्छु भनेर। अहिले खाना खाइरहेको छ भने हामी आफै सरप्राइज हुन्छ गाइज।
अहिले त खाना खाइरहन्छ।
त्यो ए धान रोपिसकेको छ गाइज। मम्मीको त धान पनि रोपाइ भइसकेको छ। देखो न गाइस, देखो न, उनीहरूले मलाई चिनिसक्यो। मैले क्यामेरा निकालिहाल्छ अनि हाल्छ, मलाई सबले चिन्छ। म फेमस छु आफ्नो माइतमा गाइस। आमा कस्तो कसरी हेरेको मोहनले।
लसो बेटा लसो बाजी बाजी लसो।
ल गाइस, खाना खाइसक्यो होला भनेर त सोचेर बसेको थिएँ, कहाँ हुनु, म आएर पकाउनु पर्ने रे। त्यस्तो कहानी रहेछ गाइस। यता म तरकारी पकाउनु लागेको साथीहरू, लाइन पनि छैन यहाँ त, लाइन नभएर बिजोग छ गाइस। अलिकति मौसम खराब हुनु हुँदैन, लाइन कटिहाल्छ कि, यस्तो छ हाम्रो यहाँ। यो सिस्टम एकदम नराम्रो सिस्टम हो ल साथीहरू। कराई बसालिदिइसकेँ मैले, तेल पनि हालिदिएँ मैले। अब पकाउने मासु गाइस। मासु नखा भने तरकारी के छैन, नखा मासु, मासै खानुपर्छ, अरू के पकाउनु हुन्छ, कति खाने दाल रे। ल ठिकै छ, फेरि दाल पनि मलाई खासै मन पर्दैन साथीहरू। ल आज चाहिँ मासु पक्दैछ गाइस, यही हो। मासु रेडी भइसक्यो गाइस, देखो न गाइस, यो हाम्रो आजको मासु। मैले पकाएको गाइस, मैले।
जोगी आउँदैछ भाइको।
जोगी आउँदैछ।
भाइलाई।
आउँछ, भात खाऊ,
यता हेर त। ओ कसले
भात खाऊ सानो, खाऊ सानो, सानो खाऊ, भात खाऊ, भात खाऊ, भात खाऊ।
चुरी how
आउँछ, अँध्यारो छ, अँध्यारो।
How cow.
निकै खाम यार।
ए रमी ए कसलाई तिमी लो स्यापले कसलाई
हजुर कहाँ
एउटा मात्र हो कि कति how how भनेको मिस काट्ने होइन।
खाऊ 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 खाऊ। ल खाना खाउँ गाइज। आइ हो दादा रे दादा, ल चिची खाएको किन निकालेको होला? चिची गएर मासु बिना रुच्दैन धानको भात। आमालाई पनि त्यस्तै हो,
मलाई
आमा छोरी हो गाइज।
ए मलाई त त्यो
त्यो सेम टु सेम माग्नु खालि छोसिदिनु भयो यार। है टु नाइट मुझको अब सोना है। ल गाइज, यहाँ हामी सुत्न लागेको भयो, छतमाथि आएको छौँ गाइज। यो त के हो, बक्सिङ सिक्नलाई त्यो ढुस ढुस हान्थ्यो त यार। यो कस्तो चिज यो झुन्डाएर हान्छ त यो पहिला पहिला नेपाली फिल्महरूमा त यस्तै। कहिलेको सिरानी गाइज। ल यो हाम्रो छ यता दिदीको एक्सन रियाक्सन।
मम्मी सानो दियो रे प्यारासुट।
दिदीले प्यारासुट उडाउँदै हो।
एकी सिमी भिजा रया इजा लेला जिनुम गलो या मुर्जे सी आनन्द जे नामी जिगो या रेन्जे ए नामा हिमा पोपो लाइफ पोपो पोपो।
हावाले गरेर झुल पनि बसिरहेको छैन गाइस दिदीहरूको शरीर लाग्दै। मेरो कसो सुत्यो गाइस। है साथीहरू, आजको ब्लगमा यति नै। Bye bye guys, good night guys.